सेप्टेम्बर 8 यानि कि भोलि भदौ 23 गते जेनजी पुस्ता, त्यो पुस्ताले चाहिँ आन्दोलन गर्ने घोषणा गरेको छ।
पंकज भाइ, म 80मा हिँड्दैछु। मैले जिन्दगीमा सबैभन्दा चित्त बुझ्ने समाचार आज तपाईँको मुखबाट सुने। आज बल्ल युवा जागे, आज बल्ल तपाईँहरू जाग्नुभएछ। मलाई आज राति एकदम शान्तसँग मस्त निन्द्रा लाग्छ। तपाईँसँग कुरा गर्दा गर्दा मेरो यहाँ रौँ ठाडो हुन थालिसक्यो। किन? म 80 वर्षको उमेरमा अब यो देशलाई सही बाटोमा लाने एउटा आन्दोलन सुरु भयो, शक्ति क्रिएट हुँदैछ भनेर म उत्तेजित भएको छु। तपाईँहरूको मनमा के होला भनेदेखि मलाई त किन यो आन्दोलनमा जानु, हामी त बाहिर गइहाल्छौँ, पढ्न गइहाल्छौँ, हामी यो झमेलामा पर्नु हुँदैन, भोलि नो अब्जेक्सन लेटर नदेला। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। तपाईँहरूले यहाँ राम्रो नेपाल, स्वच्छ नेपाल, प्रगतिमा लागेको नेपाल छोड्नु भएन भने तपाईँहरू फेरि फर्केर आउने ठाउँ छैन, तपाईँका बाबुआमाले दुःख पाउँछन् है। तर म बाहिर जान्छु, मलाई के मतलब भनेर चाहिँ त्यसरी चाहिँ निच नमारिदिनु होला। तपाईँहरूकै यही गल्तीले ती सिपाही, गोली चलाउने सिपाहीका छोराछोरी मध्ये एकजना तपाईँभित्र पनि छ। नेपालीले नेपालीलाई गोली हान्न सक्दैन, बङ्गलादेशीले त कट्टर मुसलमानले त सकेन भनेदेखि हाम्रा आर्मीले गोली हान्दैन। त्यो चाहिँ म ढुक्क पर्नुहोस् तपाईँ हो। आर्मीको भेषमा जसरी तिनकुनेमा 15 गते, चैत 15 गते गोली हान्यो, त्यस्तो चाहिँ हान्न सक्छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्, अगल बगल हेर्नुहोस्, त्यहाँ भिडमा पस्छन्, कसैको जिउ फुलेको हुन्छ, कहीँ बाहिर केही निक्लेको हुन्छ, कुनै अलिकता शङ्कास्पद भयो भने वरिपरि समातेर त्यहीँ लडाइदिनुहोस् न, केही गर्न सक्दैन भिडको अगाडि। त्यो चिज तपाईँहरू याद गर्नुहोस्। र म लेखेर दिन्छु, नेपाली सेनाले गोली चलाउँदैन। ल किन भन्नुहुन्छ भने राष्ट्रको लागि जो लड्छ त्यसमाथि गोली हान्छ भने त्यो राष्ट्रद्रोही हो। हाम्रो नेपाली सेना राष्ट्रद्रोही छैन। इभन पुलिसका भाइ बहिनीले गोली हान्दैनन् तपाईँहरूको लागि। तपाईँहरूको कुरा यहाँ तपाईँले लगाएको नारा न्युयोर्कमा गुन्जिन्छ, त्यो याद गर्नु। युएनमा गुन्जिन्छ, नयाँ दिल्ली थर्किन्छ, बेजिङ थर्किन्छ, मस्को थर्किन्छ। त्यति मात्रै होइन, पशुपतिनाथको मन्दिर थर्किन्छ। त्यो चाहिँ याद गर्नु। यो यस्तो नारा हो। आमा बचाउने नारा भन्दा ठुलो नारा कहीँ दुनियाँमा हुँदैन। शेख हसिनाको प्रेसिडेन्ट्स प्यालेसमा गएर के बाँकी राखे ल भन्नुहोस् त। बिचरा शेख हसिनाका अन्डरवेयरहरू पनि बाहिर झुन्ड्याइदिए। त्यो दिन नआओस्। कसलाई भनेको? शेरबहादुरलाई भनेको, प्रचण्डलाई भनेको, ओलीलाई भनेको। अहिले नै तपाईँहरूलाई आफ्नो ज्यान र पार्टी बचाउनु छ भने अहिले नै राजीनामा गरिदिएर नयाँ नेतृत्व खडा गरेर एउटा राष्ट्रिय सरकार, मेरो शुभकामना छ, सफलता छ।
श्याम सर, स्वागत छ।
धन्यवाद।
यो सरकारले सञ्जाल बन्द गर्यो, सामाजिक सञ्जाल त बन्द गर्यो, तर अन्य खुलेका सञ्जालबाट सेप्टेम्बर 8 यानि कि भोलि भदौ 23 गते काठमाडौँमा विशेष गरी अनि अन्य ठुल्ठुला सहरहरूमा चाहिँ यो no corruption, enough is enough, nepo baby भन्ने विभिन्न ट्रेन्डहरू राखेर एउटा आन्दोलनको जेनजी पुस्ता जो टेक्नोलोजीमा अगाडि छ त्यो पुस्ताले चाहिँ आन्दोलन गर्ने घोषणा गरेको छ। यसको अहिले यो आगो सरी फैलिएको छ सञ्जाल हुँदी, जति बन्द भए पनि भिपिएन प्रयोग गरेर होस्, तर यसलाई आगो सरी फैलाइएको छ। तपाईँले त विगतदेखि भन्दै आउनुभएको थियो, अब युवा जाग्नुपर्छ, अरूले नेतृत्व गरेर हुँदैन। ठ्याक्कै यही परिस्थिति देखा परेको हो। अब
पंकज भाइ, म 80मा हिँड्दैछु। मैले जिन्दगीमा सबैभन्दा चित्त बुझ्ने समाचार आज तपाईँको मुखबाट सुने। म यही सुन्नको लागि तपाईँहरूको यो उसमा आएको, मिडियामा आएको, आफ्नो च्यानल पनि मैले चलाएको कारण त्यो हो। आज बल्ल युवा जागे, हेर्नुहोस्। र प्रविधिको युग हो यो। प्रविधि युज गर, अनि आफ्नो भविष्य सुरक्षित गर भन्ने मान्छे म हो। तपाईँलाई कतिपल्ट भनेको छु, 2-4 वर्षदेखि यही भन्दैछु। आज बल्ल तपाईँहरू जाग्नुभएछ। मलाई आज राति एकदम शान्तसँग मस्त निन्द्रा लाग्छ। यसको लागि तपाईँहरूलाई यो खबर सुनाएकोमा धन्यवाद। तर म तपाईँलाई इतिहासमा लान्छु, हेर्नुहोस्। यो मेरो विचारमा 72-73तिरको कुरा हो, 1972तिरको कुरा हो। 28 र 25ले गर्दा 53 वर्ष भयो। हेर्नुहोस्, 53 वर्ष पहिलेको कुरा, तपाईँहरू त जन्मिनु पनि भएको थिएन। आसाममा यसरी नै युवाहरू जागेका थिए। कारण के थियो भने त्यहाँका जुन नेटिभ रैथाने आसामिजहरूलाई बाहिरबाट आएका हिन्दुस्तानीहरूले, भारतीयहरूले डोमिनेट गर्न थाले। भनेको मतलब बहुमतमा पुग्न थाले। जस्तो आज काठमाडौँमा रैथाने नेवारभन्दा हामी बाहिरका बेसी छौँ। त्यस्तै आसाममा हुन थालिसकेपछि त्यहाँ आसामीहरूले विद्रोह गरे र त्यसमा युवाहरू थिए। युनिभर्सिटीको फिफ्थ इयरको स्टुडेन्ट प्रफुल्ल महन्त भन्नेले त्यो आन्दोलन गरेर सरकार ढालेर कङ्ग्रेस आईको बरुवा भन्ने चाहिँ मुख्यमन्त्री थियो, उसलाई ढालेर अनि जनपरिषद, आसाम जनपरिषद पार्टी खोलेर त्यही स्टुडेन्ट चाहिँ मुख्यमन्त्री भयो। तपाईँलाई यो कतिपल्ट भनेको मैले अघि, त्यो त तपाईँहरूले इतिहासको कुरा, मैले भोगेको कुरा हो। तर अस्ति भर्खर एक वर्ष पनि भएको छ कि छैन, शेख हसिनालाई कसले हटायो? 2/3 सरकार र त्यहाँको कमान्डर इन चिफ आर्मीको उसैको भदा हो नि है। सारा ब्युरोक्रेसी उसको अन्डरमा थियो। कसले हटायो? स्टुडेन्टले हटायो। आज यहाँ यो भोलि सुरु भयो, मेरो शुभकामना छ, सफलता छ। तर मेरो एउटा अनुभव, म गार्जेनको रूपले तपाईँहरू सबै युवालाई के सल्लाह दिन्छु, आजको यो मेरो मेसेज तपाईँहरूले टिकटकमा प्रसारण गरिदिनुहोस्, अरू ठाउँमा प्रसारण गरिदिनुहोस्। यसमा अरू जुनसुकै फिल्डका स्टुडेन्ट आउनुहोस्, तर युनिभर्सिटीका, कलेजका +2 माथिका सबैजना आइदिनुहोस्। +2 माथि किन भने मैले भने +2 माथि भनेपछि 18 वर्ष पुगेको हुन्छ। 16 वर्षमा तपाईँहरू 10 क्लास पास गर्नुहुन्छ, 2 वर्ष भएपछि 18 वर्ष हुन्छ, तपाईँहरू भोटर लिस्टमा नाम हुने मान्छे हुन्छ। तपाईँहरूले गरेको आन्दोलनको औचित्य हुन्छ। त्यसलाई भू राजनीतिले, तपाईँको विदेशी शक्तिले मान्न कर लाग्छ। त्यसको मतलब त्यो हो, त्यसको गुण त्यो हो। खालि यहाँ सडक तताएर चाहिँ नगरिदिनु होला। काठमाडौँका, भक्तपुरका, ललितपुरका सबै कलेजका स्टुडेन्ट्सहरू अहिले तपाईँ उठ्नु भएन भनेदेखि अहिले आउने भू राजनीतिको परिवर्तनको बाढीबाट तपाईँहरू नेपाल बगेर जान्छ, जस्तो किसिमको नेतृत्व यिनीहरूले गरिराखेको छ। त्यसकारण मेरो एउटै भनाइ छ, स्टुडेन्ट्सहरू पस्नुहोस् यसमा, त्यसमा कर्मचारी पसिहाल्छन्, तपाईँका लयर्सहरू पसिहाल्छन्, आम श्रमिकहरू पसिहाल्छन्, तर स्टुडेन्ट्सहरू पस्दाखेरि त्यसको औचित्यै बेग्लै हुन्छ। र पछि गएर अहिले तपाईँहरू नेतृत्वमा कुनै झगडा नगर्नु, सबै मिलेर यो करप्ट सिस्टम, 21औँ सदीमा आउटडेटेड सिस्टम, अहिलेको 21औँ सदीको तपाईँले मिसिनमा 50औँ सदीको पूर्जा हालेर त्यो चल्दैन, त्यो मिसिन बिग्रिन्छ। त्यसकारण तपाईँहरूलाई स्टुडेन्ट्सलाई मैले किन भने भनेदेखि त्यो जुन भिड जम्मा हुन्छ, जुन जनता जम्मा हुन्छ, तपाईँहरू सँगसँगै हामी बुढाबुढी पनि आउँछौँ,
यहाँ त 80 वर्ष 85 वर्षको मान्छेहरूले बिहान बिहानै मलाई फोन गरेर कतिखेर हुने रहेछ, मलाई कार्यक्रमबारे जानकारी दिनु है। म 1 घन्टा हुन्छ कि आधी घन्टा सक्छु, तर म आउँछु भनेर अहिले त्यस्तो ट्रेन्ड चल्यो।
ल तपाईँले भन्नुभन्दा पहिले आउँछौँ भनेर त मैले भन्दैन नि त। तपाईँसँग कुरा गर्दा गर्दा मेरो यहाँ रौँ ठाडो हुन थालिसक्यो। किन? म 80 वर्षको उमेरमा अब यो देशलाई सही बाटोमा लाने एउटा आन्दोलन सुरु भयो, शक्ति क्रिएट हुँदैछ भनेर म उत्तेजित भएको छु तपाईँसँग कुरा गर्दाखेरि। स्टुडेन्ट्सलाई मैले किन अनुरोध गरेँ, तपाईँहरू पछाडि नपस्नुहोस्। तपाईँहरूको मनमा के होला भनेदेखि मलाई त किन यो आन्दोलनमा जानु, हामी त बाहिर गइहाल्छौँ, पढ्न गइहाल्छौँ, हामी यो झमेलामा पर्नु हुँदैन, भोलि नो अब्जेक्सन लेटर नदेला, किनभने नो अब्जेक्सन लेटर नभइकन स्टुडेन्ट्स बाहिर जान सक्दैनन्। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। तपाईँहरूले यहाँ राम्रो नेपाल, स्वच्छ नेपाल, प्रगतिमा लागेको नेपाल छोड्नु भएन भने तपाईँहरू फेरि फर्केर आउने ठाउँ छैन, तपाईँका बाबुआमाले दुःख पाउँछन् है। यो आन्दोलन तपाईँले नेपालको लागि र हामी जस्ता बुढाको लागि गरिदिने हो। त्यसपछि यो आन्दोलन गरेर नयाँ नेतृत्व दिनुहोस् र तपाईँहरू जानुहोस्, तपाईँहरू फेरि सिकेर आउनुहोस्, त्यसमा मलाई केही आपत्ति छैन। तर म बाहिर जान्छु, मलाई के मतलब भनेर चाहिँ त्यसरी चाहिँ निस नमारिदिनु होला। तपाईँहरूकै यही गल्तीले आज बहुदल आएको 36 वर्ष भइसक्यो, 7 पल्ट त चुनाव भइसक्यो। 7 पल्टको चुनावमा युवाले पार्टिसिपेट नगरेको हुनाले, परिवर्तन नचाहेको हुनाले, किनभनेदेखि तपाईँहरूको मनमा यो देशप्रति वितृष्णा छ, त्यसैले यो देश सिद्धिएको हो। यो वितृष्णा किन यहाँ पारिदियो भने यहाँ बस्दाखेरि केही हुँदैन, इज्जत छैन, मौका छैन भनेर तपाईँहरू अमेरिका गएको हो। तपाईँले देश छोड्न रहरले गएको होइन, त्यो मलाई थाहा छ। तर यो वितृष्णा फेरि तपाईँहरूलाई चाहिँ हटाइदिनुहोस् र आउने नेक्स्ट जेनेरेसनलाई नेपालमै बस्ने इन्तजाम बनाइदिनुहोस्। यो आन्दोलनको मेन उपलब्धि त्यो भयो भने नेपाल आमाको लागि ठुलो सेवा हुन्छ र नेपाल बाँच्छ। होइन भने चाइना र भारतको पिसाइमा हामी पिसिन्छौँ र जान्छौँ, अर्कोपल्ट नेपाल तपाईँ देख्न पाउनुहुन्न।
यहाँभन्दा अगाडि पनि धेरै खाले आन्दोलनहरू भए, तर त्यतिखेरको एउटा पार्टीगत अथवा केही स्वार्थ लुकेको छ भनेर युवाहरू उत्साहित हुन सकेनन्। तर अहिले जुन किसिमको आन्दोलन यहाँनिर यो ट्रेन्ड चलाइएको छ कि यी भ्रष्ट नेताका छोराछोरीहरूले यो मोज सुख कसरी सयल यो गर्न पाए, कसरी यत्रो महँगो महँगो सामानहरू लाउन पाए, हामीले ट्याक्स तिर्ने अनि हामी नै यो देशमा पीडित हुनुपर्ने, प्रताडित हुनुपर्ने अनि अरू चाहिँ त्यस्तो हुने भनेर जुन यो ट्रेन्ड सुरु भएको छ नि, अब यसले कस्तो भोलिका दिनमा कस्तो परिस्थिति देखा पर्छ?
यो नेताको छोराले के गर्यो, मोज गर्यो होइन, 30 खरब रुपियाँ हामीलाई बन्दगी राखेर ऋण गर्दाखेरि पनि देश नबनाएको पो रिस गर्नुहोस् न तपाईँ। उसले खान पाएन होइन अघि, त्यो मात्रै होइन, अब जस्तो किसिमको बिना संविधान चलाएको छ त्यो कुरा उठाउनुहोस् न।
त्यो पनि छ। त्यो
तपाईँ आफ्नो कुरा नउठाउनुहोस्। तपाईँ 75 लाख नेपाली जसले बचत गरेर चाहिँ सहकारीमा पैसा राखेको छ तिनीहरूको कुरा उठाउनुहोस्। लाखौँ दुध किसानको पैसाको कुरा उठाउनुहोस्, उखु किसानको पैसाको कुरा उठाउनुहोस्, मिटर ब्याजीले ठगेको जग्गा खाएको जग्गाको कुरा उठाउनुहोस्, ब्याङ्क र वित्तीय संस्थाहरूले खाएको जग्गाको कुरा उठाउनुहोस् र यो जुन ट्याक्स बढाएको छ त्यसको कुरा उठाउनुहोस्। तपाईँहरू आफ्नो कुरा नउठाउनुहोस्। मेरो तपाईँहरूलाई अनुरोध यो छ, अहिलेसम्म जसले जसले आन्दोलन गर्यो त्यसले राष्ट्रको नारी छाम्न सकेन, राष्ट्रको पीडा बुझ्न सकेन। राष्ट्रको पीडा कहाँ गएर लुकेको छ पङ्कज भाइ भने त्यो 75 लाखको मुटुमा लुकेको छ, जसको पैसा यी नेताहरूले यो व्यवस्थाले खाइदिएको छ। ती दुध किसानको मुटुमा गएर त्यो भिजेको छ, जसको चाहिँ पैसा चाहिँ सरकारले दिएको छैन। ती उखु किसानको मुटुमा गएर बिझेको छ। ती सबै यी 275 जुन सांसद छन् नि, ती सबै किला हुन् क्या, आम जनता गरिब जनताको मुटुमा गडिएका। यिनीहरूलाई निकालेर फालिदिनुहोस्। यो आन्दोलनले कसैको मुख नहेर्नुहोस्। 275 यिनीहरू नै दोषी हुन्, म त्यो पनि भनिदिन्छु। ओली, प्रचण्ड, शेरबहादुरको मात्रै कुरा नगर्नुहोस्। हेर्नुहोस् न, अस्ति के अरे के खतिवडा, अरे रामहरि खतिवडा, एउटा समितिको अध्यक्ष सभापतिबाट हटेर अर्कोमा जान्छ, अनि त्यसले पुरस्कार पायो कि दण्ड पायो।
राम्ररी खतिवडा,
यस्ता यस्ता सांसदको कारणले ओलीले, शेरबहादुरले, प्रचण्डले तपाईँहरू हामीहरूलाई दुःख दिन सकेको, नेपाललाई डुबाउन सकेको। यो चिज याद राख्नुहोस् तपाईँहरू जो जसले आन्दोलन गर्दै हुनुहुन्छ। अर्को चिज के याद गर्नुहोस् भने आफ्नो कुरा गर्दै नगर्नुहोस्। हामीले त त्यो युवा शक्ति खोजेको छ जसले आफ्नो आउने पुस्ताको रक्षा गरोस्। तपाईँहरू पनि एक दिन बाउ आमा हुनुहुन्छ, तपाईँ भाइ बहिनीहरू
उनीहरूको त नारै छ, हामीभन्दा अगाडिको पुस्तासम्मलाई त ढाँट्यौ ढाँट्यौ जसो तसो, अब हामी ढाँटिनेवाला छैनौँ।
होइन, आफ्नो छोराछोरीलाई फेरि ढाँट्ने मौका नदिनुहोस्, तपाईँहरूले पनि नढाँट्नुहोस्। तपाईँका पनि छोराछोरी हुन्छन्, ती उखु किसानका नाति नातिना छन्, ती दुध किसानका नाति नातिना छन्, ती 75 लाखको जसको पैसा खाइदिएको छ, सहकारी र ब्याङ्कहरूमा खाइदिएको छ, तिनीहरूको सन्तान तपाईँहरू नै हो। 75 लाख भनेको बाउ आमा भयो भने 1.5 करोड हुन्छ, 3 करोड त हाम्रो जनसङ्ख्या। भनेपछि तपाईँहरू भोलि त्यहाँ आन्दोलन गर्ने भाइ बहिनीको बाउ आमाको पैसा खाइदिएको छ त्यहाँ, त्यो कुरा उठाइदिनुहोस्। र तपाईँहरूले टार्गेट गर्ने भनेको यो व्यवस्था हो, यो नेतृत्व हो, यो संसद हो। यी 275 दोषी छन्। उनीहरूले नचाहे शेरबहादुर प्राइम मिनिस्टर हुन्छ, उनीहरू नचाहे ओली प्राइम मिनिस्टर हुन्छ, उनीहरूले नचाहे अहिले गिरिबन्धुको केस लुक्न सक्छ, उनीहरूले नचाहे व्हाइट बडीको केस लुक्न सक्छ, ललिता निवास लुक्न सक्छ। यिनीहरू नै दोषी हो। यो व्यवस्थामा जो जो छ सबै दोषी हुन्। यसमा सचिव दोषी हुन्, यसमा अगर न्यायालयले प्रतिकूल के अरे न्याय दिएको छ, जजमेन्ट दिएको छ भने उनीहरू पनि दोषी हुन्। यसमा पुलिसका चाहिँ अफिसर जो एकपल्ट चाहिँ उजुरी छैन भन्छ र भोलिपल्ट फेरि त्यसैलाई समात्छ, उजुरी छ भनेर भन्छ, तिनीहरू दोषी हुन्। सबैभन्दा पहिले यो पार्लियामेन्टलाई तपाईँहरू खाली गराउनुहोस्, अनि त्यसमा तपाईँहरू पस्नुहोस्।
होइन, यत्रो आन्दोलन हुँदा त अब आन्दोलनको तयारी यो आगो शैली फैलिराख्दाखेरि सरकार पनि त चुप बस्दैन होला। भोलिको स्थिति कसरी आम युवाहरू, नयाँ पुस्ताहरू कसरी संयमित हुने, कसरी आन्दोलनलाई सफल बनाउने भन्ने, कसरी यो अलिकति सबलाई ढोलमोल भएको विषय पनि छ।
तपाईँलाई म एउटा कुरा भनौँ, हो तपाईँहरूले जुन शङ्का छ भाइ बहिनीलाई, होइन, मेरा त छोराछोरी होला, नाति नातिना होला, हो कि होइन, तिनीहरू नडराउनुहोस्।
आन्दोलनको नेतृत्व गर्दा एउटा छैन, नाति नाति नै पुस्ता
बङ्गलादेशको आर्मी, त्यहाँ त आर्मी शासन चलाएको आर्मी हो त्यो, हाम्रो जस्तो आर्मी होइन, त्यसले चलाउन सक्दो रहेछ। श्रीलङ्काको आर्मी जसको राष्ट्रपति राजपक्षेको आफ्नै भाइ कमान्डर इन चिफ थियो, चलाउन सक्दो रहेछ। किन सक्दैन थाहा छ? ती सिपाही, गोली चलाउने सिपाहीका छोराछोरी मध्ये एकजना तपाईँभित्र पनि छ। नेपालीले नेपालीलाई गोली हान्न सक्दैन, बङ्गलादेशीले त कट्टर मुसलमानले त सकेन भनेदेखि हाम्रा आर्मीले गोली हान्दैन। त्यो चाहिँ म ढुक्क पर्नुहोस् तपाईँ। हो, आर्मीको भेषमा जसरी तिनकुनेमा 15 गते, चैत 15 गते गोली हान्यो, त्यस्तो चाहिँ हान्न सक्छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्, अगल बगल हेर्नुहोस्, त्यहाँ भिडमा पस्छन्, कसैको जिउ फुलेको हुन्छ, कहीँ बाहिर केही निक्लेको हुन्छ, कुनै अलिकता शङ्कास्पद भयो भने वरिपरि समातेर त्यहीँ लडाइदिनुहोस् न, केही गर्न सक्दैन भिडको अगाडि। त्यो चिज तपाईँहरू याद गर्नुहोस्। र म लेखेर दिन्छु, नेपाली सेनाले गोली चलाउँदैन। ल किन भन्नुहुन्छ भने राष्ट्रको लागि जो लड्छ त्यसमाथि गोली हान्छ भने त्यो राष्ट्रद्रोही हो। हाम्रो नेपाली सेना राष्ट्रद्रोही छैन। इभन पुलिसका भाइ बहिनीले गोली हान्दैनन् तपाईँहरूको लागि। त्यस बेला बरु बालुवाटारबाट त्यहाँबाट गार्ड निकालिदिन्छ, बुढा नीलकण्ठबाट गार्ड निकालिदिन्छ, त्यो लगनखेलभन्दा माथि के भन्छ खुमलटारबाट निकालिदिन्छ, यहाँ हाम्रो यो माधव नेपाल छैन त्यसको घरबाट निकालिदिन्छ, झलनाथकोबाट निकालिदिन्छ, अनि बाबुरामबाट निकालिदिन्छ।
खुमल्टा।
त्यस बेला आधी घन्टा टाइम दिन्छ, जसरी शेख हसिनालाई दिएको थियो। उनीहरूलाई पनि मार्न चाहिँ चाहँदैन, तर उनीहरूले जबरजस्ती गर्यो भने तपाईँहरूलाई छोडिदिन्छ।
भनेपछि भोलि भाग्ने दिन परिस्थिति आउँछ।
त्यो स्टेजमा नगइदिनुहोस् मेरो भनाइ। तपाईँहरू सुरुमा यो हिंसामा नजानुहोस्, हिंसाले कसैलाई फाइदा गर्दैन। आफ्नो कुरा राख्नुहोस्। तपाईँहरूको कुरा यहाँ तपाईँले लगाएको नारा न्युयोर्कमा गुन्जिन्छ, त्यो याद गर्नु। युएनमा गुन्जिन्छ, नयाँ दिल्ली थर्किन्छ, बेजिङ थर्किन्छ, मस्को थर्किन्छ। त्यति मात्रै होइन, पशुपतिनाथको मन्दिर थर्किन्छ। त्यो चाहिँ याद गर्नु। यो यस्तो नारा हो। आमा बचाउने नारा भन्दा ठुलो नारा कहीँ दुनियाँमा हुँदैन। तपाईँहरूले गोलीको चाहिँ डर नगर्नुहोस्, आफू लागि होइन। तपाईँहरूले भोलिको सडकमा आन्दोलन गर्ने नारा लगाउने, उत्तेजित नारा नलगाउनुहोस्, देशको लागि नारा लगाउनुहोस् र यो 275 को राजीनामा मागिदिनुहोस्। 275 मैले भने, यो अहिलेसम्म मैले आफ्नो मुखबाट निकालेको थिएन। म अझ पनि यही संसदबाट बहुदलीय व्यवस्था चाहिन्छ भन्ने मान्छे हुँ, बहुदलीय व्यवस्थामा दल चाहिन्छ भन्ने मान्छे हुँ। तर जसरी आसाममा स्टुडेन्ट्सहरूले आफ्नो कब्जामा लिनु पर्यो, नेतृत्व लिनु पर्यो, त्यस्तो अवस्था आओस् भन्ने पक्षमा म पुगेको छु। बङ्गलादेशमा पनि हेर्नुहोस् त, पार्टीको हातमा गएको छैन, त्यहाँ पनि स्टुडेन्टले नै गरेको हो। चिटोगङको युनिभर्सिटीका 3टा स्टुडेन्टको कारणले त्यहाँ भएको हो। त्यही सिटी फुक्दाखेरि तपाईँहरूकै जस्तो यो सोसल मिडिया गर्जिँदाखेरि बङ्गलादेशभरिका सबै कलेज उठेको हो नि। भोलि तपाईँहरूले जहाँ जहाँ कलेज छ, +2 छ, त्यहाँ त्यहाँ तपाईँहरूको पहुँच छ, सबैसँग मोबाइल छ, एकपल्ट घन्काइदिनुहोस् अनि हेर्नुहोस् तमासा। फेरि त्यसको मतलब तपाईँहरूको आडमा अर्को डिक्टेटर चाहिँ नजन्मियोस्। त्यो चाहिँ त्यसैले पनि मैले अलिकता बुझेका जानेका स्टुडेन्ट्सहरू पनि आइदिनुहोस्, नेतृत्व लिनुहोस् भनेको होइन, गाइडेन्स गरिदिनुहोस्, गाइड गरिदिनुहोस्, अनि तपाईँहरूले एउटा नतिजा पाउनुहुन्छ। नेपाल आमा मुक्ति पाउँछन् यो क्रूर अमानवीय शासकहरूबाट।
सरकारको यो सोसल मिडिया बन्द गर्ने यो अभियान नै आत्मघाती बन्न पुगेको हो अब त्यसो।
मैले त हिजै कि अस्ति तपाईँ त आउनुभएको थियो कि अरूलाई त भनेकै हो नि, यसैले सरकार ढल्न सक्छ भनेर। अब यसबाट अछुतो को छ भने हिजो राति म जहिले पनि उठ्दाखेरि हेर्थेँ कता के भनेर, म सोसियल मिडियै हेर्थेँ। म रातभरि टिभी हेरेर बसेँ, मेरो अर्को उपाय थिएन। आज मैले तपाईँसँग कुरा गर्दाखेरि म मेरो मोबाइलमा काम नगरेको हुनाले, मेरो वर्ल्डलिङ्कको भएको हुनाले तपाईँको मुखबाट सुने मैले, नभए मेरो पनि मोबाइलमा हुन्थ्यो होला। तपाईँको मुखबाट सुन्दाखेरि म रोभन्दा पनि हल्का भएको छु। मैले कराएको यतिका वर्षदेखि कराएको केही न केही असर सुरु भयो भन्ने लागेको छ। र यही सोसल मिडियाले को सहयोगले 21 जना जितेको, त्यो रवि लामिछानेले बिर्स्यो, त्यो अरू 20 जनाले स्वर्ण वाग्लेले बिर्स्यो र आफ्नो स्वार्थमा लागे। यी भाइ बहिनीले बल्ल बेडा उठाएको छ। रवि लामिछानेको पछाडि नकुद्नुहोस्, बालेन शाहको पछाडि नकुद्नुहोस्, तपाईँहरू गएर बसिदिनुहोस्, अनि को आउँदा रहेछन् हेर्नुहोस् न त्यहाँ। तिनीहरूको नारा होइन, तपाईँहरूको नारा हो। तपाईँहरूले देशको लागि मागिदिनुहोस्। 75 लाख जो बचतकर्ता छन् तिनीहरूको पैसा दे भन्नुहोस्, नभए 275ले राजीनामा गर भन्नुहोस्। दुध किसानको पैसा तुरन्त दे भन्नुहोस्, नभए 275ले राजीनामा गर भन्नुहोस्। उखु किसानलाई तुरन्त दे भन्नुहोस्, नभए राजीनामा गर भन्नुहोस्। तपाईँहरूले यो मिटर ब्याजीले खाएको जग्गा वापस गरा, होइन भने राजीनामा गर भन्नुहोस्, होइन भनेदेखि गएर जसरी उसको के अरे शेख हसिनाको प्रेसिडेन्ट्स प्यालेसमा गएर के बाँकी राखे ल भन्नुहोस् त। बिचरा शेख हसिनाका अन्डरवेयरहरू पनि बाहिर झुन्ड्याइदिए, हो कि होइन? श्रीलङ्काको प्रेसिडेन्सियल प्यालेसमा गएर त्यहाँको खाना खाए, त्यहाँको ओछ्यानमा उफ्रे, त्यो त देख्नु भएको छ कि छैन? त्यो दिन नआओस्, त्यो दिन नआओस्। कसलाई भनेको? शेरबहादुरलाई भनेको, प्रचण्डलाई भनेको, ओलीलाई भनेको। अहिले नै तपाईँहरूलाई आफ्नो ज्यान र पार्टी बचाउनु छ भने अहिले नै राजीनामा गरिदिएर नयाँ नेतृत्व खडा गरेर एउटा राष्ट्रिय सरकार गठन गर्नुहोस्। यी भाइ बहिनी र सोसियल मिडियावाला जो जो अहिले यो उचालेका छ उहाँहरूलाई राखेर राष्ट्रिय नीति बनाउनुहोस् राष्ट्रिय सरकारले, अनि मात्रै अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूकै कारणले 275 जनाको ज्यान खतरामा छ।
अहिले एमालेको विधान महाधिवेशन चलिरहेछ, त्यहाँ विद्यादेवी भण्डारीको पक्षबाट दस्तावेजहरू प्रस्तुत गर्ने भनेर दस्तावेज दर्ता गराइएको थियो, तर त्यहाँ बोल्न दिएन। कर्ण थापा आधी घन्टा जति उभिनु पर्यो, उनले आफ्ना कुरा राख्न दिएन। ओलीले भने तपाईँले मलाई कन्भिन्स गराउन सक्नु भएन। कस्तो डिक्टेटरसिप चल्दैछ यो एमालेभित्र अहिले देखिएको?
त्यसैको त नतिजा यत्रो हामी कराएको के को नतिजा हो त्यो? त्यस्तो नगरेको भए यी भाइ बहिनीलाई आज तपाईँहरूको यो देश रन्काउनु परेको थियो त? सही काम गरिदिएको भए त्यो हुने थियो त? यो कस्तो हुन्छ भन्नुहुन्छ भने कछुवा भन्ने एउटा जानवर हुन्छ, हो कि होइन? त्यसले आफूमाथि एट्याक कसैले गर्छ भने के गर्छ थाहा छ? सबै टाउको खुट्टा सबै भित्र हालेर टपक्क बस्छ। त्यसलाई तपाईँले ह्यामरले हिर्काउनु भयो भने पनि फुट्दैन, तर त्यसलाई उत्तानो पारिदियो भने कछुवालाई मार्न सजिलो हुन्छ। हेर्नु, उत्तानो पार्नुपर्छ। आज भाइ बिनाले यी तिनटा कछुवालाई उत्तानो पारिदिएको छ, शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई। यिनीहरू टसमस गर्न उल्टो ढाडमा भएपछि त कछुवा त हिँड्न सकेन नि, भाग्न पनि सक्दैन। अब तपाईँहरूले त्यसरी कछुवाको शिकार हुन्छ हेर्नुहोस् अघि। तर अहिले यी तिनटा कछुवालाई उल्टो पारेन भनेदेखि बाँकी भएका जति पनि ती यसका सन्तान ती कछुवा छन् ती सबै मर्छन्। त्यसलाई त एक एकवटा चरा आएर टिपेर पनि लिएर जान्छ। त्यो भनेको मैले यी पार्टीका मान्छे साथीहरूलाई भनेको, तिनीहरू पनि यही जमानाका हुन् नि त। अहिले कङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता 95% मेरा छोरा भाइ भतिजा सरह छन्। भाइ पनि नभनौँ, भतिजा छोरा भतिजा सरह छन्। सबै त 50 वर्ष त मेरै छोरो 50 वर्ष हुन आँटिसक्यो भनेपछि त यी त मेरा त छोरा सरह हुन् नि त। यिनीहरूलाई मेरो सल्लाह के हो भनेदेखि यी त भागेर जान्छन्। शेख हसिना भागेर गइन्, के अरे राजपक्षे भागेर गयो, त्यो पार्टीका कार्यकर्ता भागेर जान सके? शेख हसिनाको पार्टी अवामी लिगका कार्यकर्तालाई त त्यहाँ कट्टरपन्थी मुस्लिम पार्टीहरूले मारेको त तपाईँहरूले त खबर सुन्नु भएको छ नि। त्यस्तो अवस्था चाहिँ नहोस्। यो अहिले ठुलो हुन्डरीको अगाडि सानो बतासले केही गर्दैन नि। अहिले त तपाईँले जुन खबर सुनाउनु भयो त्यसको अगाडि त्यो त्यहाँको यो विधानको चाहिँ महाअधिवेशन भनेको त्यो त सानो बतास मात्रै हो, त्यसको हामीले कल्पना गर्नु पर्दैन। यस्ता बतास सतास यो हुन्डरीमा भोलि नै हावा हुन्छ। त्यो चाहिँ भोलिको जुन जोस छ त्यो चाहिँ कुनै हालतमा पनि तपाईँहरूले कम पार्नुभयो भने अर्को चान्स भेट्नुहुन्न तपाईँहरूले।
मन्त्रीको गाडीले एउटा मान्छेलाई ठक्कर दिन्छ एउटा सडक जेब्रा क्रसिङबाट बाटो काट्दै गरेकोलाई, त्यो घटना हिट एन्ड रन हुन्छ। तर प्रधानमन्त्री त्यही घटनालाई भन्नुहुन्छ त्यो सामान्य हो, त्यसलाई राजनीतिकरण नगरौँ, अनि त्यही घटनालाई 20,000 रुपियाँ पैसा दिएर मिलाइन्छ।
होइन, मानवता कहाँ हुन्छ, कसमा हुन्छ मानवता? मानवता जानवरमा हुन्छ, गोरुमा हुन्छ कि बाघमा हुन्छ कि भालुमा हुन्छ कि कुकुरमा हुन्छ? मानवता हुँदैन नि। मानवता हुनको लागि मानवै चाहियो नि त। यिनीहरूमा मानवतै छैन। आज जो जो यो पोस्टसम्म आयो, कोही 17,000को बलि चढाएर आएका छन्, कोही धर्म ढकालका टाउको काटेर आएका छन्। अनि उनीहरूको लागि त यो त केही पनि होइन नि, ख्याल ख्याल हो नि त। धन्न त्यो बच्चा अहिले आउट अफ डेन्जर भएर डिस्चार्ज पनि गरिसक्यो भनेर सुन्दछु। धन्न त्यो बच्चाले आफ्नो अगाडिको जिन्दगी बाँच्न पायो, त्यसको लागि भगवान्लाई मेरो धन्यवाद छ। बच्चालाई पनि राम्रो होस्, त्यो पनि मेरो शुभकामना छ। अहिले म मर्नु केही होइन, तर अहिलेको युवा मर्नु भनेको भोलिको नेपाल मर्नु हो। त्यो सोच हाम्रो नेतामा छैन। त्यो सोच जब हरेक नेपालीमा आउँछ कि म पछिको नेपाल, म पछिको सन्तानलाई मैले गर्नुपर्छ भन्ने जुन दिन आउँछ त्यो दिन सायद हिजो रातिदेखि आएको होला, भोलिदेखि त्यही होस्। भोलिको नेपालको लागि, पर्सिको नेपालको लागि भोलि आन्दोलन गरिदिनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई
धन्यवाद।